हामी स्ट्रबेरी फिल्डमा आज आएका छौँ। प्लास्टिक मल्चिङ गरिएको यहाँ स्ट्रबेरीको राता राता दानाहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले।
तिहारमा आज पनि फोटो भिडियो खान्छ हाम्रो त यस्तो हुँदैछ नेपालमा।
मेरा मित्रहरू सन्दीप तिमल्सिना यान नारायण बेलबासे सर पनि आइसक्नु भएको छ।
के विकेट थियो आकाशमा होली गराउँ
यहाँनिर यो स्ट्रबेरी फुल, यहाँ स्ट्रबेरीको ठुलै फार्म रहेछ। यो चाहिँ एउटा आइएनजिओ। यहाँ एउटा कोलोनी पनि रहेछ।
किन हार्भेस्ट गर्नुहुँदैन?
हार्भेस्टिङ गरेपछि को यो स्ट्रबेरी चाहिँ प्याकिङ भइसकेको रहेछ।
नमिल्ने हो? धेरै दाइ खतम भयो त। पेस्टिसाइड कहिले छर्नु आएर? त्यो फोन गर्नुपर्छ नि त यार।
यो बिक्रीको लागि रेडी भइसकेको हो सन्दीप।
रहेछ।
यो चाहिँ
तपाईँहरूको त्यो कतिवटा आउँछ स्याम्पल प्लान्टबाट? खासै धेरै आउँदैन होइन? के अरे, टिपेर डाइमेन्सन लिएर डिस्कार्ड गरिदिनु।
कति सय टिपेर यस्तो।
त्यहाँ अघि देखिएको एउटा प्याकलाई चाहिँ 200 रुपियाँ पर्ने रहेछ। र यहाँ प्लास्टिक हाउसहरू
यहाँ हेर्नुहोस्, मलाई बताउनु न, यो चाहिँ स्ट्रबेरी हो।
देखेको छ।
तपाईँको यसमा भित्र चाहिँ यो सिड हो एकदम है, यो भित्र छ नि यिनी सबै, यिनी एउटा सिड हो यो मात्र है।
हजुर, सिड
यहाँ चाहिँ हामीले ट्रायल गरेका छौँ हामीहरू भनेको।
यो कालो कालो भनेको चाहिँ सिड भन्नुभयो।
हजुर, मलाई भन्न दिनुहोस् पहिला। हामी चाहिँ एग्रिकल्चर एन्ड एनिमल साइन्सका विद्यार्थीहरू हौँ। अनि
Institute of Agriculture and Animal Science IASTUबाट।
हामीले चाहिँ स्ट्रबेरी लगाएका छौँ। हामीले चाहिँ अमेरिकाबाट र फ्रान्सबाट चाहिँ बिउहरू मगाएर लिएर आएका छौँ। आउनुहोस् त। अनि ट्रायलहरू गरेका छौँ कुन जातको बिरुवा चाहिँ यो कन्डिसनमा, यहाँको कन्डिसनमा राम्रोसँग सस्टेन गर्न सक्छ, राम्रोसँग बाँच्न सक्छ भनेर हामीले ट्रायल गरेका छौँ।
हजुर, अनि तपाईँको नेपालमा कति कति जातका चाहिँ यो स्ट्रबेरीका प्रजातिहरू लगाइने गर्दो रहेछ?
जातै जातको लगाइन्छ, एकदम एकदम सही क्वेसन सोध्नुभयो, राम्रो क्वेसन।
हजुर,
एकदम धेरै जातको लगाइन्छ।
यहाँको मेन मान्छे सन्दीप तिमल्सिना हजुरले अहिले चाहिँ यहाँ हार्भेस्टिङको लागि भनेर आउनुभएको छ। बिहान मात्रै फेरि फर्टिलाइजर स्प्रे गरेको भन्नुभयो उहाँले।
हजुर
यसको असर चाहिँ 24 घन्टा वेटिङ पिरियड पनि के भन्दै हुनुहुन्थ्यो, टिप्न हुने हो कि होइन, के छ हजुरको अहिलेको ताजा मनस्थिति?
हजुर, तपाईँले पहिला गलत बोलिसक्नुभयो, फर्टिलाइजर स्प्रे होइन कि पेस्टिसाइड स्प्रे भन्नुपर्छ।
हजुर
त्यो भएर त्यही भएर आज हार्भेस्ट हुँदैन हाम्रो, यसो फिल्ड अब्जर्भेसनको लागि मात्र आएको म।
आजको भिडियो युट्युबमा हाल्नुहुन्छ हजुर।
हजुर, भनेपछि आज खाने भनेको प्लान चाहिँ
चौपट भयो।
चौपट हुने भयो त।
तपाईँको
7वटा भेराइटीहरू छन्। हजुर,
हजुर,
यसमा चाहिँ हाम्रो स्टम्प फाइलियम ब्लाइट भन्ने एउटा रोग लाग्छ,
यो जुन अहिले देखिरहेको छ यो चाहिँ कुन भेराइटी अन्तर्गत पर्ने गर्छ?
यो भेराइटी हाम्रो ठ्याक्कै मैले भेराइटी पात हेरेर चिन्न गाह्रो पर्छ। त्यो भेराइटी चाहिँ हाम्रो त्यसको नाम ठ्याक्कै नाम भुलेँ मैले त्यसको पनि।
यो चाहिँ
त्यो चाहिँ अलिकति डिस्टिङ हुन्छ,
यो रोग पनि लागिसकेको रहेछ, बोट्राइटिस धेरै लाग्छ भन्ने सुनेको थिएँ हेर्नु।
बोट्राइटिस लाग्छ।
बोट्राइटिस त्यो।
अनि यो सर यो चाहिँ के हुन्छ भन्दाखेरि हल्का पानी हुन्छ नि, पानीमा टच भयो भने बित्तिकै कुनी रोग त्यसमा बढ्छ क्या, फङ्गस चाहिँ बढी लाग्छ।
हजुर हजुर हजुर,
अनि यो चाहिँ अनि पानी बढी भयो भने, अनि बढी सन के अरे सूर्य प्रकाश धेरै भयो भने सन स्काल भन्ने डिजिज लाग्छ।
सन स्काल्ड।
हजुर।
हजुर
तर यो चाहिँ हो यो होइन स्ट्रबेरी चाहिँ यसले खाँदा धेरै स्वास्थ्यलाई धेरै फाइदा गर्छ यो चाहिँ।
हजुर,
हाम्रो गाउँतिर यसलाई भुइँ काफल भनेर हामीले सानोमा खान्थ्यौँ। यो सानो सानो खालको हुन्छ।
रुखकापल पनि हुने गर्थ्यो, यही प्रजाति अन्तर्गतकै हो कि फ्यामिली एउटै होला सायद?
रुख पखवा काफल भन्दा नि फ्यामिली एउटै हो, तर रुख काफलसँग चाहिँ त धेरै मिल्छ कि यो
एनोनासेई फ्यामिली,
एनोनेसी फ्यामिलीमा पर्छ।
फ्यागेरिया एनोनासेई।
एकदम तपाईँले एकदम राम्रो कुरा गर्नुहुन्छ है सधैँभरि। हुन्छ।
किराले खाएको यो होल चाहिँ
एकदम।
एउटा नै कति ग्रामको होला सरजी? यो
हाम्रो एउटा सर त तपाईँको 30 ग्राम हुन्छ ठुलो भयो भने।
30 ग्राम।
हजुर, एउटा बोट चाहिँ एउटा बोट भन्नाले एउटा बिरुवा, एउटा के भन्छ, एउटा फललाई चाहिँ यो साइजको नि यो साइजको ठुलो भयो भने धेरैमा 32 ग्राम हुन्छ।
हजुर, यो दुईटा चाहिँ किन यस्तो देखियो? यो दुईटा स्प्लिट भयो जस्तो, Physical disorder.
यो फिजिकल डिसअर्डर हो यो। हजुर,
अनि यो चाहिँ के कारणले गर्दा हुने गर्छ?
यो अब तपाईँको कुनै कुनै अब जेनोटाइपै यस्तै परेर पनि हुनसक्छ होइन सर। अनि अर्को कुरा, अर्को चाहिँ क्लाइमेट नमिलेर अथवा कुनै बेला यो हुन्छ नि फल्दाखेरि यो चाहिँ कुनमा अब्सटेकलहरू धेरै आयो भने बिचमा त्यस्तो हुन्छ।
हजुर,
दुईवटा भेराइटी र
भेराइटल ट्रायल गरिँदैछ फ्याक्टोरियल डिजाइनमा होइन त?
हजुर, तपाईँ किसानको लागि बनाउनु भएको। यसमा चाहिँ नाइट्रोजन बढी भएर अलिक बढी उ भयो, यहाँ बढी नाइट्रोजन भएको छ यसमा।
हरियो बढी देखिएछ यो,
बढी भयो आइरहेछ।
नाइट्रोजनको मात्रा बढी भयो।
यसको टिएसएस तपाईँको 8देखि 9सम्म राम्रो मानिन्छ, 10सम्म हुन्छ यसको राम्रो टिएसएस भयो भने।
यो सबै यो बिग्रेको रहेछ।
बिग्रेको यो स्टेफान एम्पलेट ल्याएको यो। तर यसरी
कुन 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 रोग भन्नुभयो?
किसान वर्गलाई चाहिँ यसरी यो राख्न त नभन्नु, राख्नु हुँदैन यो, किन भन्दाखेरि यसबाट जुन फङ्गस छ नि यसबाट अर्को उसमा पनि फ्रुटमा नै सर्न सक्छ क्या फलमा।
हजुर, यसको उचित व्यवस्थापन गरिहाल्नुपर्ने अवस्था देखियो होइन?
यसको उचित व्यवस्थापन गर्नुपर्छ।
हजुर,
एउटा जलाएर हुनसक्छ कि अथवा गाड्न हुनसक्छ।
के अरे ट्रिटमेन्ट वान के अरे कस्तो राम्रो रहेछ यार अहिले त यार।
ट्रिटमेन्ट वान चाहिँ के थियो यसमा चाहिँ?
ट्रिटमेन्ट वानमा थोरै dose of nitrogen.
A lace dose of नाइट्रोजनको फिल्ड चाहिँ यस्तो छ।
यो हेभी डोज छ, फाइदा छ भने चाहिँ नाइट्रोजनको उसको कुरा गर्छ यार, हेभी डोज छ त
के अरे T1 हो यार,
त्यो हेर्नु नि,
पात हेरेर भने नि T1 हो नि त।
अलिक राम्रो भयो त नि है, सबभन्दा राम्रो नि भयो त यार।
अँ त्यही अँ रिजन किन थाहा?
ऊ हाल्ने नि तिमीले फर्टिलाइजर हालेर।
के त्यो होइन, मेन रिजन भनेको सुरुमा उ गरिन् कि यिनले फ्लावर फालिन्, फ्लावर फाल्छ भेजिटेटिभ ग्रोथ राम्रो हुन पायो, त्यो भएर कि।
भनेपछि अब चाहिँ यिनीहरूले पनि एउटा यिनीहरूको फार्मको लागि एउटा केही नयाँ ऊ आयो होइन, यो पनि यिनीहरूले पनि अप्नाउन सक्यो यो फार्मको लागि। काममा यो मान्छे कसै कम्युनिकेसन छैन क्या, एउटा हुन्छ नि त,
हिजै फोन गरे हो के?
एउटा।